आज हामी समसामयिक मामिलाहरू अन्तर्गत 4 सेक्सन 4 मा रहेको टपिकहरूको बारेमा छलफल गर्नेछौँ अथवा जानकारी लिनेछौँ, जस अन्तर्गत 4.9 मा प्रदूषण र फोहोर मैला व्यवस्थापन रहेको छ। सोही टपिकमा आधारित रहेर आजको हामीले अडियो रेकर्ड तयार पारेका छौँ। सबैभन्दा पहिला वातावरण प्रदूषण भन्नाले के बुझिन्छ यसबारेमा जानकारी लियौँ। वातावरणीय तत्त्व वा पक्षीहरूको विनाश, अतिक्रमण, अत्यधिक दोहन, वातावरणीय ह्रास भई मानिस र जैविक प्राणीहरूलाई बाँच्नको निम्ति प्रतिकूल अवस्था सिर्जना हुनु नै वातावरण प्रदूषण हो। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार प्रदूषण भन्नाले फोहोर मैलाबाट निस्कने ठोस, तरल वा ग्यास वस्तुको संयोजनबाट वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभाव परी वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने वा वातावरणको लाभदायी वा उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने क्रियाकलाप सम्झनुपर्छ। हामीले प्रदूषणको परिभाषा पढ्यौँ। सो वातावरण प्रदूषण भन्नाले वातावरणीय तत्त्व वा पक्षीहरूको विनाश, अतिक्रमण, अत्यधिक दोहन, वातावरणीय ह्रास भई मानिस तथा जैविक प्राणीहरूलाई बाँच्नको निम्ति प्रतिकूल अवस्था सिर्जना हुन्छ भने त्यसलाई हामी वातावरण प्रदूषण भन्दछौँ। अब वातावरण प्रदूषणका प्रकारहरू के के हुन् भन्दाखेरि वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण, भू प्रदूषण, खाद्य प्रदूषण लगायतका कुराहरू पर्दछन्। हामीले यसरी विभिन्न प्रकारमा छुट्याउन सक्दछौँ। वायु प्रदूषण अन्तर्गत उद्योग धन्दा, कल कारखाना उत्पादन हुने कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन मोनोअक्साइड लगायतका मानव स्वास्थ्य प्रतिकूलित ग्यासहरू उत्सर्जन भई वातावरण प्रदूषण हुन्छ, जसको कारण मानिसको श्वास प्रश्वास, आँखा, छाला, क्यान्सर जस्ता भयानक रोगहरूको आमन्त्रण भएको हुन्छ। जल प्रदूषणमा ढल निकास, औद्योगिक रसायन, अम्लीय वर्षा, बाढी पहिरोको कारणले गर्दा जल प्रदूषण हुन्छ, जसले गर्दा हैजा, झाडा पखाला रोग, महामारी, आउँ जस्ता रोगहरू लाग्ने गर्दछन्। ध्वनि प्रदूषण हुनुको कारणमा कल कारखाना, सवारी साधन आदिको आवाजबाट हुने प्रदूषणलाई बुझिन्छ। ध्वनि प्रदूषणले उच्च रक्तचाप, थकान, कान सम्बन्धी रोगहरूको समस्या निम्त्याउँदछ। भूप्रदूषण भन्नाले बाढी पहिरो, कीटनाशक औषधि, अम्लीय वर्षा, रासायनिक मल आदिको प्रयोगबाट माटोमा हुने प्रदूषण नै भूप्रदूषण हो। माटो उर्वरा शक्तिलाई निष्क्रिय पार्ने तथा वातावरणीय असन्तुलन र प्रतिकूलता जस्ता समस्या यस्तो प्रदूषणबाट हुन्छ। खाद्य प्रदूषण। खाद्यवस्तुमा मिसावट, औषधि विषादीको असचेत प्रयोगबाट स्वास्थ्य प्रतिकूल खाद्यवस्तु उपलब्ध हुनु नै खाद्य प्रदूषण हो। मानिसलाई अखाद्य वस्तुबाट कमजोर स्वास्थ्य भई प्राणघातक रोग व्याधिहरूको समस्या आउँदछ। वातावरण प्रदूषणका कारणहरूमा जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, अव्यवस्थित औद्योगिकरण, अनियन्त्रित बसाइसराई, कमजोर सवारी व्यवस्थापन र नियन्त्रण, जनचेतना र शिक्षाको कमी, विषादीको असचेत प्रयोग, आणविक हतियारको प्रयोग, रासायनिक मलको प्रयोग, प्लास्टिक जन्य वस्तुको अत्यधिक प्रयोग, कमजोर कानुनी कार्यान्वयन, वनजङ्गल विनाश तथा बाढी पहिरो जस्ता कारणहरू पर्दछन्। अब वातावरण प्रदूषणले के प्रभाव पार्दछ त? वातावरणीय असन्तुलन, अव्यवस्थित जीवन, उत्पादनमा ह्रास, जैविक विविधतामा ह्रास, ओजोन तहको विनाश, विश्वव्यापी उष्णता, अम्लीय वर्षा, आणविक हिउँद, जलवायु परिवर्तन, मरुभूमिकरण, अप्राकृतिक वर्षा जस्ता असरहरू पुर्याउँदछ।
वातावरण प्रदूषण संरक्षण गर्नको लागि के गर्नुपर्दछ त भन्दाखेरि व्यवहारिक जनसङ्ख्या नीति र प्रभावकारी वातावरण संरक्षण नीतिको अनुसरण गर्नुपर्दछ। व्यवस्थित सहरीकरणमा जोड दिनुपर्छ। वातावरणीय शिक्षा र सचेतनाको विकास गर्नुपर्छ। वातावरणीय मापदण्डको कडा परिपालनामा जोड दिनुपर्छ। गरिबी न्यूनीकरण, बस्ती विकास नीतिको अवलम्बनमा जोड दिनुपर्छ। बसाइसराईलाई व्यवस्थित गर्नुपर्छ। वातावरण मैत्री विकास र दिगो विकासलाई आत्मसात गर्नुपर्छ। जैविक विविधता संरक्षण र सम्वर्धनमा जोड दिने, फोहोर मैला व्यवस्थापन गर्ने र वातावरणीय सन्तुलन र अनुकूलन सम्बन्धी रणनीतिहरूको विकास गर्ने। यस्ता प्रक्रियाहरू, यस्ता उपायहरू अवलम्बन गरेको खण्डमा वातावरण प्रदूषण न्यूनीकरण भई स्वस्थ एवं सभ्य जीवनको हामी परिकल्पना गर्न सक्दछौँ। अब हामी फोहोर मैला व्यवस्थापनको बारेमा अध्ययन गर्नेछौँ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार फोहोर मैला भन्नाले के बुझिन्छ त यसबारेमा पहिला जानकारी लिउँ। फोहोर मैला भन्नाले घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला सम्झनुपर्छ र सो शब्दले तत्काल प्रयोग हुन नसक्ने अवस्थामा रहेका, फालिएका, सडेगलेका, वातावरणमा ह्रास आउने गरी निष्कासन गरिएका ठोस, तरल, ग्यास, लेदो, धुवाँ, धुलो, विद्युतीय तथा सूचना प्रविधिका लागि प्रयोग भएका सामग्रीहरू लगायतका पदार्थ वा त्यस्तै प्रकारका अन्य वस्तुहरू र अनधिकृत रूपमा सार्वजनिक स्थलमा टाँसिएका पोस्टर, पम्पलेट र नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी फोहोर मैला भनी तोकिदिएको अन्य वस्तु समेतलाई जनाउँछ। अनि अब हामी फोहोर मैला व्यवस्थापन भन्नाले के बुझिन्छ त सो बारेमा जानकारी लिउँ। फोहोर मैलाको व्यवस्थित सङ्कलन, प्रशोधन र काम नलाग्ने फोहोर मैलाको उचित तवरले विसर्जन गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन हो। फोहोर मैलाको व्यवस्थित रूपले सङ्कलन गर्नुपर्यो, त्यसको प्रशोधन गर्नुपर्यो र काम नलाग्ने फोहोर मैलालाई उचित तवरले विसर्जन गर्ने कार्य फोहोर मैला व्यवस्थापन। यसमा व्यवस्थित सङ्कलन, व्यवस्थित प्रयोजन, प्रशोधन, प्रयोजन र विसर्जनका कार्यहरू पर्दछन्। फोहोर मैलालाई न्यून गर्ने, फोहोर मैलाको वर्गीकरण गर्ने, प्रशोधन गर्ने, पुनः प्रयोग गर्ने, फोहोर मैलाबाट वातावरणमा पर्ने असरलाई न्यून गर्न, फोहोर मैलाको यथोचित र वैज्ञानिक व्यवस्थापन गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन हो। यसमा के गर्छ भने फोहोर मैला व्यवस्थापनमा के के पर्छ भन्दाखेरि फोहोर मैलालाई न्यून गर्ने, फोहोर मैलाको वर्गीकरण गर्ने, प्रशोधन गर्ने, पुनः प्रयोग गर्ने, फोहोर मैलाबाट वातावरणमा पर्ने असरलाई न्यून गर्न, फोहोर मैलाको यथोचित एवं वैज्ञानिक व्यवस्थापन गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन हो। फोहोर मैला व्यवस्थापन किन गर्नु पर्यो त भन्दाखेरि फोहोर मैलाको स्रोतमा न्यूनीकरण गर्न, फोहोर मैलाको पुनः प्रयोगको सुनिश्चित गर्न, फोहोर मैलाको उचित प्रशोधन गर्न, फोहोर मैलाको उचित विसर्जन गर्न, फोहोर मैलाको व्यवस्थित तथा प्रभावकारी व्यवस्थापन गर्न, फोहोर मैलाबाट जनस्वास्थ्यमा पर्ने असरलाई कम गर्न, फोहोर मैलाबाट वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गर्न, स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्न। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार फोहोर मैलाको वर्गीकरणमा घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला, हानिकारक फोहोर मैला गरेर विभाजन गरिएको छ। फोहोर मैला व्यवस्थापनका विधिहरू के के हुन् त भन्दाखेरि न्यूनीकरण विधि, वर्गीकरण तथा प्रशोधन विधि र पुनः प्रयोग विधि तीनवटा छ। पहिला चाहिँ न्यूनीकरण विधि, फोहोर मैलाको न्यून उत्पादन गर्नु पर्यो, त्यसको वर्गीकरण र प्रशोधन गर्नु पर्यो र पुनः प्रयोग कसरी गरिन्छ त्यसलाई जोड दिनु पर्यो।
फोहोर मैला व्यवस्थापनका विधि भन्यो भने न्यूनीकरण विधि, वर्गीकरण र प्रशोधन विधि, पुनः प्रयोग विधि। अनि फोहोर मैला व्यवस्थापनका चरणहरू भन्यो भने चाहिँ फोहोर मैलाको पहिला सुरुमा सङ्कलन गर्नु पर्यो, फोहोर मैलाको त्यसको ढुवानी गर्नु पर्यो, फोहोर मैलाको प्रयोग गर्नु पर्यो, प्रशोधन गर्नु पर्यो अनि पुनः प्रयोग गर्नु पर्यो र फोहोर मैला विसर्जन र व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ चरणहरू हुन्। समस्याहरू के के छन् त? फोहोर मैला व्यवस्थापनका समस्याहरू के छन् नेपालमा भन्दाखेरि फोहोर मैला कानुनको कमजोर कार्यान्वयन हुनु। फोहोर मैला सम्बन्धी जति पनि कानुनहरू छन् त्यसको कमजोर कार्यान्वयन भइरहेको अवस्था छ। फोहोर मैला व्यवस्थापन नीतिको पनि अभाव छ। वातावरणीय शिक्षाको अभाव छ। फोहोर मैला व्यवस्थापन कला र सिपको अभाव छ। फोहोर मैला व्यवस्थापनमा प्रभावकारी समन्वयको पनि अभाव छ। फोहोर मैला व्यवस्थापनमा साझा जिम्मेवारीको अभाव छ। फोहोर मैला व्यवस्थापनमा दण्ड सजायको कडा कार्यान्वयन भइ नसकेको अवस्था छ। यी समस्याहरू विद्यमान रहेका छन्। अब फोहोर मैला व्यवस्थापन सम्बन्धी समस्यालाई समाधान गर्न के गर्नुपर्छ त भन्दाखेरि फोहोर मैला सम्बन्धी कानुनको कार्यान्वयनमा जोड दिने, फोहोर मैला व्यवस्थापनका लागि छुट्टै नीतिको व्यवस्था गर्ने, फोहोर मैला निष्कासन नै फोहोर मैलाको प्रथम जिम्मेवार व्यवस्थापक हुनुपर्ने, जसले उत्पादन गर्छ उसैले जिम्मेवारी पनि वहन गर्नुपर्ने। पोल्युटर्स पे प्रिन्सिपल भन्छ, PPP भन्छ यसलाई। वातावरणीय शिक्षालाई प्रभावकारी बनाउनु पर्यो। फोहोर मैला व्यवस्थापन कला र सिपलाई प्रत्येक व्यक्तिमा प्रसार गर्नु पर्यो। फोहोर मैला व्यवस्थापनमा संलग्न पक्षहरूबीच प्रभावकारी समन्वय कायम गर्ने, फोहोर मैला व्यवस्थापन साझा जिम्मेवारीको अभियान मान्ने मर्मको आत्मसात गर्ने, फोहोर मैला व्यवस्थापनमा दण्ड र पुरस्कार पद्धतिको अवलम्बन गर्ने। नेपालमा वातावरण प्रदूषण।